भाइलाई त सानैदेखि यहाँनिर तपाईँहरूले पाल्नुभयो है, हुर्काउनु भयो होइन, सानो 12 वर्षको नानी। त्यतिखेर सुरुमा आउँदा कस्तो अवस्थाको थियो यो सानो भाइ चाहिँ?
अब सुरुमा आउँदा चाहिँ तपाईँको सानो सानो फुच्चे थियो।
हजुर हजुर। काम गर्न सक्थ्यो?
अब ऊ आउँदा ऊ त्यो सक्थेन, सानो थियो।
हजुर हजुर।
तर ऊ आउँदा चाहिँ एउटा चप्पल लगाएको थियो, अन्त सायद मेरो हिसाबमा एउटा टी सर्ट र हाफ प्यान्ट थियो, सानो फुच्चे थियो।
अँ। हजुर हजुर।
त्यहाँ आएर मेरोमा बस्यो, यताउता सिकायो। फर्स्टमा त काम गर्नु केही आउँथेन, बिस्तारै सिक्दै सिक्दै गयो, जति सक्दो चाहिँ अहिले चाहिँ अब कामहरू सिक्यो।
अँ। हजुर हजुर
अन्त मसँग तपाईँको ऊ चाहिँ 3 वर्ष अब मेरोमा काम गर्यो।
हजुर।
त्यहाँदेखि 3 वर्षको बादमा चाहिँ अब मेरो पनि काम नआउँदा यताउता यो अब गाउँमा सबैजना चिन्ने भयो।
अँ। हजुर।
अन्त चिनाजाना हुँदा अर्काको घरमा जान्छ, यताउता कामसाम गरेर सकाउ पकाउ हिँड्दै गयो।
अँ।
अन्त बादमा यति साल अरूसँग उसले काम गर्यो, तर मसँग बसेर।
अँ। हजुर हजुर।
तर काम गरेर जति हुन्छ अब पैसा रुपियाँ अब उसले काम गरेको उसले थाप्छ। अन्त यताउता भएको चाहिँ अब ऊ आफै चलाउँछ, आफै चलाउँछ।
अँ। आफै चलाउँछ।
अन्त जति सहयोग उसलाई के चाहियो, जस्तो कपडा सुत्नु, त्यो चाहिँ अब सबै म उसलाई दिएको छु, अहिलेसम्म दिएको छु।
हजुर हजुर। अहिलेसम्म है। म आमासँग जोडिन्छु। उहाँ मालिक है, यति राम्रो मालिक पाउनुभयो, उहाँले भन्दै हुनुहुन्छ अझै एक्स्ट्रा म खर्च पनि दिइपठाउँछु भाइलाई भन्दै हुनुहुन्छ है, कस्तो लागिरहेछ तपाईँलाई चाहिँ?
मलाई एकदम खुसी छ मेरो छोराको लागि यतिन्जेलसम्म पालन पोषण गरिदिनु भयो होइन।
हजुर हजुर
मलाई त्यसमा धेरै खुसी छ, धन्यवाद धेरै दिन चाहन्छु भाइलाई पनि।
हजुर हजुर हजुर
उहाँ उयो के भन्छ अङ्कल ए दिदी दाइलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो हृदयदेखि नै।
हजुर हजुर हजुर
धेरै नै मलाई खुसी छ, भाइदेखि पनि मलाई धेरै खुसी छ, दाइ दिदीदेखि पनि मलाई आफ्नै जस्तो आफ्नै छोराछोरी जस्तो छोराछोरी सम्झेरै पालिदिनु भएछ।
हजुर। आफ्नै चाहिँ सन्तान छोराछोरी जस्तो राखेर होइन त्यसरी पाल्नु भएछ है।
ठिकै छ, म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर। तपाईँसँग यसरी है तपाईँको मालिक स्वयं छ होइन, त बसिराख्नु भएको छ है, तपाईँको मालिकसँग यसरी काम गरिराख्दा यहीँ बसिराख्दा यत्रो साल भयो है, छुट्टिँदा त पक्कै पनि मन त दुख्छ होला है है।
हजुर। मन दुख्छ नि,
त्यो त्यो त्यतिन्जेल बसिन्जेलसम्म चाहिँ मालिकसँग कसरी दिन बित्यो तपाईँको?
अलिअलि मन दुख्छ। ए हाम्रो दिन बित्यो, काम गऱ्यो, उसले काम सिकाइदिन्थ्यो, हामी गर्थ्यौँ।
है हुन्छ ल। अब आउनु उहाँले पाउने कति पो भन्नुभयो?
तपाईँको उहाँको चाहिँ अब मेरोबाट पाउँदा चाहिँ तपाईँको 1,27,000।
1,27,000 भनेको नेपाली कति पर्न गयो? 2,03,000 पर्न गयो होइन। त्यति संरक्षण गरिदिनु भयो है, राखेर पालेर आफ्नै छोरा जस्तो गरेर उहाँले त अब सायद त्यो पैसा तपाईँले दिइपठाएको भए उसले खाएर नि सक्थ्यो होला होइन, हो कि भन्नु त?
त्यो त अब सक्ने थियो।
त्यो जस्तै एउटा गार्जेनको भूमिका निभाइदिनु भयो क्या। त्यो अब छुट्ने समयमा त अलिकति मन त दुख्यो होला होइन?
अब यत्रो साल मसँग बस्यो, अब मैले जति सक्दो मेरोबाट राम्रै गर्यो।
हजुर हजुर
तर पनि अब अलिकति अब दुःख दुःख लाग्छ, किन सानोबाट मसँगै बसेको हुर्किएको, अब ठुलो भयो, अब घर जाँदैछ, घर पनि जानु पऱ्यो, निकै अब लामो समय भयो।
हजुर हजुर हजुर
तर भाइ भन्नुहुँदैछ अब फेरि बादमा आउँछु भनेर, अब उसको खुसी हो, आयो भए पनि नआए भए पनि अब उसको माथि हो।
हजुर।
अब यहाँ त जहिले आउँदा हामी त के भन्नु छैन, आफ्नो घर जस्तो हो।
आफ्नै घर हो।
अब गाउँ सबै गाउँघरमा उसलाई नचिन्ने कोही पनि छैन, सबै घरमा जान्छ, खान्छ, बस्छ, सुत्छ, उति
बिन्दास रहेछ। हामीले सुन्यौँ यहाँ कपडा दिनुहुन्छ रहेछ, कपडा उसलाई धुने त्यो चलन छैन, फालिदिने के हुन साउजी साउ होइन, मालिक मालिक नयाँ दिइहाल्छ, उसले त एकदम बिन्दास के, यति राम्रो मालिक मालिकनीहरू पाउनु भएको रहेछ।
एक खेप लगाउँछ त्यहाँ फ्याँकिदिइहाल्छ।
त्यही भएर पो साथी त नि ढुक्कले है। अब आमालाई नि फोन गरेको छैन, उता बहिनी बाउ बितेर गइसक्यो, केही गरेको छैन, फोन गरेको छैन। ए हुन्छ हुन्छ ल भाइ लिनु ल।
यो चाहिँ मेरो भाइलाई
ल तपाईँको यो पैसा है 80,000 छ। कति वर्ष? 3 वर्ष। त्यो पनि उहाँसँग बसेर नि, नत्र त्यो पनि उहाँले संरक्षण नगर्दा त पैसा त सकिजाने हो नि, कहाँ हो कहाँ हो नि, त्यो त अब छैन सकि, धेरै अगाडि कुरा हो नि है। अब ए ला हो र, ए उहाँलाई ल आमा बिचरा कति छ कति?
आमालाई बाटो खर्च अलिकति, होइन आमाको होइन, हजुर होइन, तपाईँलाई बाटो खर्च अलिकति अब ज्यादा छैन, त्यहाँ तपाईँको 5,000 छ।
ए 5,000। ल तपाईँको लागि बाटो खर्च टाढोबाट आउनुभयो कस्तो है,
तपाईँलाई अब बाटो खर्च अलिकति अब टाढो आउनु, अब उसको त्यो लाउको चाहिँ म बादमा सबै म अझै उसलाई चाहिँ एक्स्ट्रा थपेर पनि दिन्छु, एक्स्ट्रा थपेर म दिन्छु।
अझै एक्स्ट्रा थपेर पनि। तपाईँ यहाँ आउनुभयो है, के सोच्नु भएको थियो होला है उहाँको नानीको मालिकहरू, बच्चाको मालिक मालिकनीहरू कस्तो होला के होला, के सोच्नु भएको थियो तपाईँले?
मैले त
यस्तो यस्तो छन् होला भनेर सोच्नु भएको थियो?
थिएन।
अँ कस्तो होला नि मेरो छोरालाई कहाँ के गरेर राखेको होला नि भनेर सोच्नु भयो होला है होइन, कहाँ बन्धक नै बनाएर राखेको होला भनेर सोच्नु भएको थियो होला नि है।
त्यस्तै सोचेको थिएँ मैले त। हो नि, हो हो नि।
हो। तर यहाँ हेर्नु त, यहाँ आएपछि है जस्ट उल्टो के, सायद तपाईँको छोरा तपाईँसँगै भए तापनि होइन, तपाईँको छोराले काम गरेको पैसाहरू प्लस यत्रो हुर्काउनु बढाउनु, उसको चाहिँ रेखदेख गर्नु होइन, त्यो रेखदेख गरिदिनु मात्रै ठुलो कुरा हो कि।
हुर्काइदिनु भयो धेरै, म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
ठुलो कुरा हो मेरो लागि, पैसाको लागि मात्रै ठुलो होइन।
हजुर, 12 वर्षको नानीले के नै काम गर्छ?
अझैसम्म दुख बिमार पनि भएको रहेन रहेछ होइन, मलाई त्यसमै खुसी छ। आउनुपर्छ, बिचबिचमा भेट्दै गर्नुपर्छ भाइहरूलाई, दाईहरूलाई, अङ्कल आन्टीहरूलाई भेट्नु।
ल
ल ठिकै छ है, ल ल
लाग्ने अब जानुपर्छ
है। ठिक छ, ठिक छ, राम्रो। ल कस्तो लाग्यो?
आउँदै गर्छु भन्नु छैन।
अन्त
अङ्कल आन्टी म
आउँछ अरे।
आउँछ। ल ल ल, तल आउने भन्दा
काका भन्छ के यहाँको भाषामा कसरी? आफू आफू।
आफू होला,
म बिर्सिँदिनँ, उहाँबाट पनि कल गर्छु भन्नु।
फोन गर्छु।
यो नम्बर छ होइन? छ कि?
Facebook Facebook Facebook
number टिपेर लानु
होला है। हस्, यहाँ सिक्किममा आइदिएकोमा धेरै धेरै धन्यवाद छ है तपाईँहरूलाई। फेरि फेरि आइदिनुहोस् है यता हाम्रो
हुन्छ, हामी घुम्न आउँछौँ। घुम्नको लागि त कति राम्रो ठाउँ रहेछ यता माथि गएको, कति ठुलो झरना रहेछ।
ठाउँभन्दा धेरै मान्छे अझै भावना एकदम होइन धेरै हुनुहुन्छ, राम्रो।
बुझ्ने के
मन सफा रहेछ तपाईँहरूको।
तपाईँ त भुटानबाट आउनु भएको छ होइन? जाँदा जाँदै हाम्रो बोलचाल मात्रै भयो, चिनजान भएन। दिदी तपाईँको शुभ नाम भनिदिनु न। बिरु राई भुटानबाट यहाँ, अब नेपाल पनि आउनुहोस्, तपाईँलाई हार्दिक स्वागत छ है, आफ्नो ठाउँ छ।
कस्तो छ, जग्गा जग्गा ठाउँमा पान खाँदैन हो, तर यहाँ धेरै राम्रो छ। ठिकै छ।
हुन्छ, अब हामी लाग्छौँ
ल आन्टी, हस् ल, तपाईँको फुच्चे हामी लगेर जाँदैछौँ। हस् ल, हस् हस् हस्।
आन्टीहरूले ल नम्बर छ मेरो? छैन।
नम्बर छैन, अङ्कलको छ होला हो?
हो, यहीको भाषा बोलेको हो।
अङ्कलको छ होला हो?
आयो भनेपछि फोन गर्नु ल। फोन गर्नु ल।
लु।
दुःख पाएँ, दुःख पाएँ। म त बिस्तारो पुऱ्याइदिनु पर्यो भनेर सम्झेको, अब लिन आएको राम्रै भयो। बाबालाई पनि दुःखै भयो, हामीलाई पनि दुःखै भयो।
राम्रोसँग जानु दिपेन। अब त गाडी छ, उता जाने गाडी छ। अन्त तलबाट चाहिँ मगनमा चाहिँ गाडी छ।
हामी उहाँहरूले तर सिमटाङसम्म अर्को गाडी चेन्ज गर्नुपर्छ। ल हस्, तपाईँले पनि ल।
के भन्न चाहनुहुन्छ तपाईँको फुच्चे त जानु आँट्यो त।
ल अब हामी यहाँबाट बाटो लाग्यौँ। आमा र यहाँ बस्नु, हामी यहाँ बस्छौँ। यहाँ तपाईँ यता, तपाईँ यसमा बस्नु। छोराले पनि त्यहाँ राख्नुहोस्। खै छोरा, खै छोरा, छोरा यहाँ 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 यहाँ।
तपाईँको झोला तपाईँको झोला यहाँ पछाडि खाली खाली हात बस्नु, हातमा खाली छ।
ल बस्नु दिदी।
ल
यहाँको प्यारो मान्छे थियो अरे हो?
सबसे प्यारो
सबैको है।
म त भाइ मान्छु नि उसलाई।
ए अब फेरि आउँछ। त्यतिखेर दिपेनलाई बिदा गर्ने धेरै दुःख मानेर बिदा गर्दै हुनुहुन्छ यहाँबाट।
लु जाउँ, लु घुमाउँ। 2500 त माग्नुपर्छ नि, 2500 त माग्नुपर्छ नि।
ल ल हात हल्लाइदेऊ।
ल गएको दिपेक दा।
यहीँ होस् न त भरे आएर लाउँदा पनि।
कहाँ पुर्याइदिन्छु।
सिमटाङ आयो।
स्याङताम आयो।
रम्फूलाई चाहिँ स्याङताम भन्नु।
यो होइन
अलिक तल।
किन आएको यहाँ?
साथी
अब हेर्नु पर्यो।
एक दिन गएको।
ल
धेरै धन्यवाद।
हामी फेरि मिलाउनु ल।
फेरि मिलाउँला।
ल
पान्डिङ यता है के पता।
हामी नेपालमा आएको छौँ आदरणीय दर्शकवृन्द। हामी नेपाल छिराइसक्यौँ हाम्रो दिपेन तामाङलाई। हामी नेपालमा आएर अब उहाँको काम गर्नेछौँ। दिपेन, नेपाल कस्तो लागिरहेछ? नेपाल दामी लागिरहेछ, खुसी लागिरहेछ।
दामी लागिरहेछ, खुसी लागिरहेछ।
इन्डियाको साथीहरू बिर्सेको छैन नि?
इन्डियाका साथीहरू बिर्सेको छैन, सबैजनालाई धन्यवाद।
सम्झेको छु, यहाँबाट सम्झना छ होइन?
सम्झना छ,
अब पछि फेरि जाने हो,
पछि घुम्नु आउने हो।
घुम्नु जाने आउने काम गर्ने होइन? ठिक छ। अब काठमाडौँ जान्छौँ भोलि त, आज लगभग भरेतिर बत्ती बाल्नु पर्छ गुम्बामा होइन, आफ्नो चलन बाबाको लागि। दिपेन जब सिक्किममा भासिएपछि बाबाको पनि निधन भयो, बोजूहरूको निधन भयो, दुःखको कुरा। तैपनि केही छैन, जिन्दगी जिउने क्रममा हरेक बाधा अडचनहरू आउँछ, हामी पार गर्दैछौँ होइन दिपेन?
तिमी त नेपाल चिन्दैनौ, सानोमा आएको सानोमा गएको, त्यसैले हामी।
मैले उता गाडी रोकिरहेको छु, दाजु गाडी रोकिरहेको छु। यता बसेँ म चाहिँ यहाँ बसेँ, यहाँ नि छ त। आऊ दिदी, आऊ। दिपेन र म सँगै जाउँ, माया लाग्छ दिपेनको।
माया गरेर ल्याउनु पर्छ।
आइपुग्यो?
म त जाडोभन्दा त गर्मी नै खप्न सक्ने हो, जाडो त मलाई खप्दै खप्दैन।
दिपेन र म विराट छु मोरङमा।
मोरङ जिल्ला,
कति वर्षमा नेपाल निस्क्यो?
भोलि काठमाडौँ राजधानी जिल्ला आजै छ नि।
भोलि काठमाडौँ, आज मोरङमा।